नमस्कार, टिचिङसंसार.com युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि म लोकसेवाको सामग्री तथा अन्तर्विद्यालय कलेज हाजिरी प्रतियोगिताको लागि उपयोगी सामग्रीहरूको दोस्रो भाग लिएर आएको छु। Success doesn't come to you, you go to it भन्ने भाइब्सको साथ आजको कन्टेन्टतर्फ लागौँ। आजको कन्टेन्ट नम्बर 1 मा छ हाइटीमा 7.2 रेक्टर स्केलको भूकम्पको सन्दर्भ। यो चाहिँ 14 अगस्त 2021 मा चाहिँ हाइटीमा 7.2 रेक्टर स्केलको भूकम्प गएको थियो। अफगानी राष्ट्रपति अशरफ घानीद्वारा देश छोडेको प्रसङ्ग रहेको छ। अशरफ घानीले चाहिँ 15 अगस्त 2021 मा देश छाडेका हुन् र देश छोडेर उनी उज्बेकिस्तानको तास्केन्टमा पुगेका छन्। 16 अगस्त 2021 मा तालिबानद्वारा अफगानिस्तानमा विजय घोषणा। त्यस्तै गरेर अर्को प्रसङ्ग मदन पुरस्कारको लागि पुस्तकहरू सार्वजनिक भएको प्रसङ्ग छ। मदन पुरस्कार 2078 साउन 15 गते सार्वजनिक भएको हो र त्यस अन्तर्गत चाहिँ छनौट भएको पुस्तकहरू चाहिँ निम्न छन्। 1 नम्बरमा एकलव्यको देब्रे हात, गिरीश रिस मगरद्वारा लेखिएको एकलव्यको देब्रे हात। त्यस्तै गरेर 2 नम्बरमा करिया, कृष्ण अविरलद्वारा लेखिएको करिया। त्यस्तै गरेर नम्बर 3 मा रहेको छ कुमार नगरकोटीद्वारा लिखित कल्पग्रन्थ। त्यस्तै गरेर 4 नम्बरमा भैरव बहादुर थापाको नृत्याक्षर विज्ञान। त्यस्तै गरेर 5 नम्बरमा प्रभा बरालद्वारा लिखित फिलिङ्गो। त्यस्तै गरेर 6 नम्बरमा लेखनाथ छेत्रीद्वारा लेखिएको फुलाङ्गे। त्यस्तै गरेर 7 नम्बरमा केशव दाहालद्वारा लेखिएको मोक्षभूमि। त्यस्तै गरेर 8 नम्बरमा जेसन कुँवरद्वारा लेखिएको रमिते। त्यस्तै गरेर 9 नम्बरमा रहेको छ भागीराज इङ्नामद्वारा लेखिएको लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत ब्राकेटमा 1719 देखि 2020 सम्मलाई भनेर ब्राकेट यो क्लोज गरिएको छ। उल्लेखित पुस्तकहरूमध्ये 2077 को मदन पुरस्कार भागीराज इङ्नामको कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719 देखि 2020 ले पाएको छ। यही प्रसङ्गको कन्टिन्यूमा चाहिँ पुरस्कार राशि 4 लाख रहेको छ। मदन पुरस्कार पुरस्कार राशि 4 लाख रहेको छ। र अर्को पोइन्टमा हालसम्म सर्वाधिक मदन पुरस्कार विजेता चाहिँ सत्यमोहन जोशी हुन्। उहाँले चाहिँ 3 पटक मदन पुरस्कार जितिसक्नु भएको छ। त्यस्तै गरेर हालसम्म 4 जना महिलाहरूले मदन पुरस्कार विजेता बनेका छन्, जसमा चाहिँ पारिजातको शिरीषको फुलले विक्रम सम्वत 2022 मा मदन पुरस्कार जितेको हो। त्यस्तै गरेर झमक घिमिरेको जीवन काँडाकी फुल भन्ने कृतिले 2067 सालमा जितेको हो। त्यस्तै गरेर राधा पौडेलको खलङ्गामा हमलाले 2070 मा मदन पुरस्कार पाएको हो भने त्यस्तै गरेर निलम कार्कीको योगमायाले 2074 सालमा चाहिँ मदन पुरस्कार जित्न सफल भएको कृतिहरू हुन्। 2076 को मदन पुरस्कार चन्द्रप्रकाश बानियाको महारानी कृतिले पाएको थियो। त्यस्तै गरेर पुरस्कारकै सन्दर्भमा जगदम्बाश्री पुरस्कार 2077 को विजेता चाहिँ भैरव बहादुर थापा छन् र त्यसको पुरस्कार राशि पनि 4 लाख नै रहेको छ। यो सँगै अर्को प्रसङ्ग विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङको पुनर्नियुक्तिको प्रसङ्ग रहेको छ। पुनर्नियुक्ति 2078 साउन 27 गते भएको हो। विक्रम सम्वत 2077 भाद्र 4 मा उनको 4 वर्षे कार्यकाल पूरा भएको थियो। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्ग रहेको छ एडिबीले एसियन डेभलपमेन्ट आउटलुक 2021 मा सार्वजनिक गरे अनुसार नेपालको आर्थिक वृद्धि दर 2022 को लागि 4.1% पुग्ने आंकलन गरेको छ। त्यस्तै गरेर अर्को प्रसङ्ग 42औं पर्यटन दिवस 2021 को प्रसङ्ग छ र यो 2021 को पर्यटन दिवसको नारा रहेको छ टुरिज्म फर इन्क्लुसिभ ग्रोथ। पर्यटन दिवस हरेक सेप्टेम्बर 27 मा मानिन्छ, हरेक वर्षको सेप्टेम्बर 27 मा मानिन्छ। त्यस्तै गरेर सन् 2021 को विश्व पर्यटन दिवसको आयोजक मुलुक हो आइभोरी कोस्ट। त्यस्तै गरेर अर्को प्रसङ्ग असंलग्न आन्दोलनको 19औं सम्मेलन भएको सन्दर्भ छ। यो सम्मेलन चाहिँ अक्टोबर 11 देखि 12, 2021 को अक्टोबर 11 देखि 12 बेलग्रेडको सर्बियामा भएको थियो आयोजना चाहिँ। र नेपालको तर्फबाट परराष्ट्र मन्त्री नारायण खड्का चाहिँ सहभागी हुनुभएको थियो। त्यस्तै गरेर अर्को प्रसङ्ग रहेको छ नोबेल पुरस्कार 2021 को प्रसङ्ग। यो वर्षको नोबेल पुरस्कार 2021 को भौतिक शास्त्रतर्फ स्युकोरो मानाबे, जापानको स्युकोरो मानाबे, त्यस्तै गरेर क्लाउस हेसलमेन जर्मनीको नागरिक हुनुहुन्छ, त्यस्तै गरेर इटालीको जियोर्जियो पारासी इटालीका हुनुहुन्छ। यसरी भौतिक शास्त्रतर्फ तीनजनाले नोबेल पुरस्कार पाउनुभएको छ। त्यस्तै गरेर रसायन शास्त्रतर्फ दुईजनाले यो नोबेल पुरस्कार 2021 को विजेता बनेका छन्। त्यसमा चाहिँ बेन्जामिन लिस्ट, जर्मनी नागरिक बेन्जामिन लिस्ट, त्यस्तै गरेर अमेरिकन नागरिक डेभिड डब्लुसी म्याकमिलनले रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 2021 को विजेता बनेका छन्। त्यस्तै गरेर चिकित्सा शास्त्र अन्तर्गत चाहिँ अमेरिकन नागरिक डेभिड जुलियस र अमेरिकन नागरिक नै आर्डेम पाटापौटियनले जित्नु भएको छ। त्यस्तै गरेर साहित्यतर्फ चाहिँ इङ्ल्यान्डका नागरिक अब्दुल रजक गुर्नाले पाउनु भएको छ। त्यस्तै गरेर शान्तितर्फ मारिया रिसा, फिलिपिनो अमेरिकन जर्नलिस्ट हुनुहुन्छ उहाँ चाहिँ। त्यस्तै गरेर डिमिट्री एन्ड्रिभिच मुर्ताव रसियन नागरिक हुनुहुन्छ। त्यस्तै गरेर अर्थशास्त्रतर्फ चाहिँ डेभिड कार्ड अमेरिकन नागरिक, त्यस्तै गरेर जासु डी एङ्ग्रिस्ट अमेरिकन नागरिक र गुइडो डब्लु इम्बेन्स अमेरिकन नागरिकले पाउनु भएको छ। यो सँगसँगै अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्ग रहेको छ नेपालले भारतलाई विद्युत निर्यात गर्न सक्ने अनुमति प्राप्त गरेको प्रसङ्ग। यो सन्दर्भ चाहिँ 2078 कार्तिक 15 गते अनुमति प्राप्त गरेको हो। त्यस्तै गरेर 2078 कार्तिक 17 गते निर्यात गरेको हो। निर्यात चाहिँ ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनबाट भएको हो र यसको मूल्य चाहिँ औसत मूल्य रहेको छ 4.33 प्रति युनिट। त्यस्तै गरेर अर्को प्रसङ्ग रहेको छ 12औं राष्ट्रिय जनगणना 2078 को। यो गणना चाहिँ 2078 कार्तिक 25 गतेदेखि सुरु भएको र पहिलो विवरण सङ्कलन चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीबाट सुरु भएको हो र यो वर्षको नारा रहेको छ 2078 को नारा रहेको छ मेरो गणना मेरो सहभागिता। यो सँगसँगै अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्गमा छ 7औं T20 विश्वकप विजेता राष्ट्र छ अस्ट्रेलिया, उपविजेता राष्ट्र न्युजिल्यान्ड, आयोजक मुलुक UAE र ओमन रहेको छ। र अवधिको कुरा गर्नुपर्दा 2021 अक्टोबर 17 देखि नोभेम्बर 14 सम्म। सहभागी टिम जम्मा 16वटा, पुरस्कार राशि विजेताको लागि 1.6 मिलियन र उपविजेताको लागि 8 लाख डलर रहेको छ। र आगामी 8औं प्रतियोगिता 2022 मा अस्ट्रेलियामा हुने कुरा गरिएको छ। आगामी 8औं प्रतियोगिता 2022 मा अस्ट्रेलियामा हुने। यो सँगसँगै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय कर दिवस 2078 को छ। अर्को प्रसङ्ग नारा रहेको छ स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि। हरेक मङ्सिर 1 गते मनाउने चलन रहेको छ कर दिवस। विक्रम सम्वत 2069 देखि मनाउन सुरु गरेको हो र यसै सन्दर्भमा 15 विधामा उत्कृष्ट करदातालाई सम्मान गरेको छ, जसमध्ये महत्त्वपूर्णमा चाहिँ इन्कम ट्याक्स तिर्ने चाहिँ नेपाल दूरसञ्चार कम्पनीले इन्कम ट्याक्स तिर्नेमा चाहिँ पुरस्कार सम्मान प्राप्त गरेको छ। त्यस्तै गरेर निर्याततर्फ चाहिँ डाबर नेपालले, त्यस्तै गरेर विशेष उद्योगतिर चाहिँ एसियन पेन्ट प्राइभेट लिमिटेडले पाएको छ भन्दै, त्यस्तै ब्याङ्कतर्फ चाहिँ नोबेल ब्याङ्कले पाएको छ सम्मान। त्यस्तै गरेर स्वास्थ्य तथा शिक्षामा चाहिँ Nobel Medical College and Teaching Hospital Private लिमिटेडले पाएको छ। त्यस्तै गरेर व्यक्तिगत बढी कर तिर्नेमा चाहिँ सिद्धार्थ शमशेर जबरा हुनुहुन्छ। त्यस्तै गरेर सबभन्दा बढी कर दाखिला गर्नेमा चाहिँ सूर्य नेपाल प्राली हो। त्यस्तै गरेर सर्वाधिक बढी भ्याट बुझाउने चाहिँ घोराई सिमेन्ट रहेको छ। अर्को प्रसङ्गतर्फ लागौँ। नेपालमा ई पासपोर्टको सुरुवात भएको छ। यो सुरुवात चाहिँ विक्रम सम्वत 2078 मङ्सिर 1 गते भएको हो र कम्पनी चाहिँ IDEMIA, Identity and Security Company.
सम्झौता मिति 2020 डिसेम्बर 20। लागत 2 अर्ब 48 करोड। पहिलो ई पासपोर्ट प्राप्त गर्ने व्यक्ति सत्यमोहन जोशी हुनुहुन्छ। त्यस्तै गरेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2021 को प्रसङ्ग रहेको छ। यो प्रसङ्ग यो 2021 को यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको नारा रहेको छ "Arrange the world, end violence against women now" भन्ने रहेको छ र मनाइने अवधि चाहिँ November 24, November 25 to December 10सम्म। नेपालमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विक्रम सम्वत 2054 सालदेखि मनाउँदै आएको हो। त्यस्तै गरेर अर्को प्रसङ्ग छ बैंक अफ the year 2021। यसमा चाहिँ विजेता एनएमबी ब्याङ्क भएको छ र यो प्रदायक संस्था चाहिँ the Bankers Magazine, the Financial Times। यस अन्तर्गत चाहिँ 48वटा देशको ब्याङ्कहरूले चाहिँ प्रतिस्पर्धा भएको थियो। त्यस्तै गरेर अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्ग छ मिस युनिभर्स 2021। यसमा चाहिँ विनर हुनुभएको छ इन्डियाकी हरनाज सान्धु। नेपालबाट सुजिता बस्नेत सहभागी हुनुभएको थियो। प्रतियोगीहरू जम्मा 70 जना र आयोजक राष्ट्र इजरायल हो। त्यस्तै गरेर अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्गमा आउँछ Time Person of the Year 2021। Time Person of the Year 2021मा Elon मस्कले यो इयरको चाहिँ उपाधि जित्नु भएको छ। एलन मस्कको चाहिँ CEO of Tesla company and the founder of SpaceX। घोषणा गर्ने संस्था चाहिँ टाइम्स म्यागजिन हो र यो टाइम्स पर्सन अब को चाहिँ फर्स्ट टाइटल विनर चाहिँ चार्ल्स लिन्डबर्ग हुनुहुन्छ। उहाँ चाहिँ अमेरिकन नागरिक हुनुहुन्छ, अमेरिकन एभिएटर, 1927 AD। 2020मा अमेरिकी राष्ट्रपति जो बाइडन र उपराष्ट्रपति कमला ह्यारिसले यो पदवी जितेको हो। यो सँगसँगै आजको हाम्रो कन्टेन्ट यहीँनिर समाप्त हुन्छ। बाँकी अर्को भाग, तेस्रो भाग लिएर हामी छिट्टै नै फेरि भेट हुनेछौँ। अल the best. तपाईँहरूको सम्पूर्ण परीक्षाहरू राम्रो होस् भन्ने शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद।